कर्णेलको नेतृत्वमा नेपाली सेनाको बटालियन नै भारत छिर्यो। नेपाली सेनाको 300 जना भन्दा बढीको बटालियन भारत छिरेपछि भारतभर खैलाबैला। किन छिर्यो त नेपाली सेना भारतमा? के गर्दैछ भारतीय सेनासँग नेपाली सेना? नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रको विषयमा नेपाली सेनाले कस्तो कदम उठाउला? के नेपाली सेना भारत प्रवेश गरेसँगै नेपालको भूभाग फिर्ता होला? हेर्नुहोस् पुरा भिडियो।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसम्म पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण अनि अत्यन्तै खुसीको खबर तपाईमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
दर्शकवृन्द, आउनुहोस् सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो मेहनतका लागि एक लाइक गरेर हामीसँग जोडिनुहोला। नेपाली सेना भारत गएर ठिक गर्यो भने उसले यस लेख्नुहोला, जे गर्यो बेठिक गर्यो भने उसले नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। भारतको पैथरागढमा संयुक्त सैन्य अभ्यासमा कर्णेलको नेतृत्वमा 300 जना नेपाली सैनिक सहभागी भएका छन्। भारतको पैथरागढमा संयुक्त सैन्य अभ्यास तालिमका लागि नेपालबाट 300 जना सैनिक भारत गएका हुन्। भारतको उत्तराखण्ड राज्य स्थित पैथरागढ जिल्लामा नेपाल र भारत सेनाको संयुक्त सैन्य अभ्यास सोमबारबाट सुरु भएको छ। 15औं सूर्यकिरण नामक दिइएको उक्त अभ्यासलाई संयुक्त सैन्य अभ्यास, आतंकवाद विरोधी अभियान र विपद व्यवस्थापन सम्बन्धी अभियान भनेर दुवै देशका सेनाले अनुभव आदान प्रदान गर्ने बताइएको छ। नेपाली सेनाका महासेनानीको नेतृत्वमा 300 जना नेपाली सेनाको टोली संयुक्त सैन्य अभ्यासका लागि भारतको पैथरागढ गएको नेपाली सेनाका प्रवक्ताले जानकारी दिनुभएको छ। संयुक्त बटालियन स्तरको अभ्यासले दुई देशहरूबीच सुरक्षा सहयोग र सैन्य सहयोग बढाउने अपेक्षा रहेको भारतको पैथरागढ प्रशासनले जारी गरेको प्रेस वक्तव्यमा उल्लेख गरिएको छ। 14 दिनसम्म हुने संयुक्त सैन्य अभ्यास उक्त दुवै देशका 650 जना सैनिक तथा सैन्य अधिकारीहरू सहभागी भएर उक्त अभ्यास सफल पार्ने बताएका छन्। नेपालले सन् 2011 देखि भारतसँग नेपाल भारत सूर्यकिरण संयुक्त सैन्य अभ्यास गर्दै आएको छ। एक वर्षमा नेपाल र भारतमा एक एक पटक अभ्यास हुँदै आएकोमा कोभिड-19 का कारण अभ्यास रोकिएपछि पछिल्लो समय अहिले आएर उक्त अभ्यास सञ्चालन भएको हो। पछिल्लो समय नेपाल र भारतबीच जस्तोसुकै सम्बन्ध भए पनि नेपाली सेना र भारतीय सेनाले युद्ध अभ्यासलाई निरन्तरता दिन थालेका छन्। भारतको पैथरागढ पुगेर नेपाली सेनाले पनि भारतीय सेनाभन्दा निकै फुर्तिलाका साथ आफ्नो अभ्यासलाई अगाडि बढाइरहेको छ। नेपाली सेनाको बहादुरिता देखेर विश्वले नै चकित भइरहेको बेला नेपाली सेना भारत छिर्नुमा नै सबैभन्दा ठूलो खुसी यसैमा व्यक्त गरिएको छ। नेपाली सेनाले कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा विषयमा पनि कुरा उठाउन सक्ने भन्दै कतिपय विज्ञहरूले सेनाको कुरा सेनाले नै बुझ्न सक्ने भन्दै आशय समेत व्यक्त गरेका छन्। नेपालले भारत, अमेरिकी, चीन र युकेसँग पनि नेपालको सम्बन्ध सैन्य अभ्यास गर्नेदेखि अन्य कुरामा पनि अगाडि बढेको छ। सूर्यकिरण सैन्य अभ्यास भारत र नेपालमा आलो पालो आयोजना हुँदै आएको छ। नेपाल र भारतीय सेनाबीच सन् 2011 देखि जारी सूर्यकिरण नामक संयुक्त सैन्य अभ्यासले दुवै देशबीचको रक्षा सम्बन्धलाई थप अभिवृद्धि गर्ने अधिकारीहरूले बताएका छन्। रूपन्देहीको सालझण्डी स्थित नेपाली सेनाको ब्याटल स्कुलमा पनि उक्त सैन्य अभ्यास सुरु हुने गरेको छ। भारतका 668 जना सैनिक रहेका छन् भने नेपाली सेनाबाट पनि 350 जना सैनिक उक्त स्थानमा सहभागी भएका छन्। यो संयुक्त अभ्यास विपद व्यवस्थापनको समयमा उद्धार र स्वास्थ्य उपचार सहितको प्रतिविद्रोह र प्रति आतंकवाद जस्ता विषयवस्तु समावेश गरी नेपाली सेनाले कामलाई अगाडि बढाएको बताइएको छ। भारत बाहेक नेपाली सेनाले अमेरिकी सेना, चीनको सेना, युकेको सेना सहितका देशहरूसँग सैनिक अभ्यास, संयुक्त अभ्यास गर्दै आएको छ भने इजरायलका सहित कैयौं देशहरूसँग पनि सम्बन्ध राख्दै आएको छ। भारतसँग भने यो अभ्यास निरन्तर भइरहेको पनि नेपाली सेनाले बताएको छ। सन् 2011मा दुवै देशका 40-40 जना सैनिक सहभागी गराएर सुरु भएको सूर्यकिरण सैन्य अभ्यास अन्तर्गत हालसम्म दुई देशका झन्डै 8000 सैनिकहरू सहभागी भइसकेका छन्। सुरुमा प्रत्येक 6 महिनामा आयोजना हुने उक्त सैन्य अभ्यास हाल वर्षेनी सञ्चालन हुने गरेको छ। नेपाली सेना जनसम्पर्क तथा सूचना निर्देशनालयले संयुक्त अभ्यासले दुवै देशबीचको पारस्परिक सम्बन्धलाई अझ प्रगाढ बनाउने र सेनाहरूबीचको साझेदारीलाई थप अभिवृद्धि गर्ने विश्वास समेत लिएको छ। यो संयुक्त अभ्यासले नेपाल भारतमा आलोपालो हुने भएकाले दुवै देशबीचमा यताको उताको मौसम बुझ्न सकिने पनि सेनाले बताएको छ। नेपाली सेनाले नाकाबन्दी खुलाउन नयाँ दिल्लीमा दूत पठाएको विषय पनि केही समय चर्चामा आएको थियो। नेपाल भारतको सेनाध्यक्षलाई मारथ सम्मान दिने पनि र यसको समर्थन र आलोचना हुने पनि गरेको छ। यसपालि भएको भारतको पैथरागढमा सुरु भएको सैन्य अभ्यासमा नेपाली 350 जना र भारतीय 300 भन्दा बढी सहभागी भएका छन्। सूर्यकिरण सैन्य अभ्यास अन्तर्गत हालसम्म करिब 8000 जनाले तालिम लिइसकेका छन्। नेपाली सेनाको अभ्यासमा नेपाली सेनाको तर्फबाट भवानी दल बक्स गन र भारतको तर्फबाट 5 गोर्खा राइफल सहभागी भएको भारतीय रक्षा मन्त्रालयले जानकारी दिएको छ। उसका अनुसार संयुक्त राष्ट्र सङ्घको म्यान्डेट अनुसार पहाडी क्षेत्रमा जङ्गल युद्ध तथा आतङ्कवाद विरोधी अभियान, मानवीय सहायता एवं विपद प्रतिकार्यमा आपसी क्षमता अभिवृद्धि गर्नका लागि भारत नेपालको प्रत्यक्ष वर्ष र प्रत्येक वर्षमा सूर्यकिरण अभ्यासको आयोजना हुने गरेको पनि बताएको छ। उहाँका अनुसार यस्तो अभ्यासले रक्षा सहयोगको दुवै पक्षलाई सम्बन्धमा बढावा दिने समेत बताएका छन्। नेपाल र भारतबीच 2011 यता सूर्यकिरण सैन्य अभ्यास सुरु भएको हो। यसअघि 15औं संयुक्त सैन्य अभ्यास गएको वर्ष सेप्टेम्बरमा उत्तराखण्डमै भएको थियो भने अहिले पनि भारतको उत्तराखण्ड पैथरागढ क्षेत्रमा भएको छ। त्यसबेला अभ्यास अन्तर्गत दुवै देशका सेनाहरूले एक अर्काको हतियार उपकरणबारे अनि पर्वतीय भूगोलमा प्रति आतंकवाद सम्बन्धी रणनीति सञ्चालन गर्ने, प्रति विद्रोह बारे ज्ञानको आदान प्रदान गरेर भारतीय सेनाले नेपाली सेनासँग उचित ज्ञान लिएको पनि बताइएको छ। त्यसबाहेक दुवै देशका सैनिकहरूले लगातार 48 घण्टासम्म प्रयोगात्मक अभ्यास समेत गरेका थिए। नेपाल र भारतको सबैभन्दा ठूलो रक्षा साझेदारी हो। उसले नेपालको सुरक्षा निकायलाई पेसागत तालिम, अस्त्र उपलब्ध गराउनुका साथै कतिपय पूर्वाधार निर्माण समेत सहभागी गरेको छ। सन् 1950को दशक यता नेपाल र भारतले एकअर्काका सेनाको प्रमुखलाई मानार्थ सेनाध्यक्षको सम्मान समेत दिने गरेका छन्। विक्रम सम्वत 2007मा भारतीय सेनाका प्रमुख केएम करियप्पालाई नेपाली सेनाको मानार्थ प्रधान सेनापति दिएर प्रचलन सुरु भएको थियो। दर्शकवृन्द, आजको भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्।